जिल्लाको लिम्चुबुङ गाउँपालिकाको वडा नम्बर 3 का वडाध्यक्ष गुरुमणी कुमाइ हुन्छ र उहाँ यस गाउँपालिकाको प्रवक्ता पनि हुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
753वटा स्थानीय तहमा मध्ये एउटा गाउँपालिका त्यस्तो लिम्चुबुङ गाउँपालिकाले आँट गर्नुभयो कि यो स्वास्थ्यमा प्रतिकूल असर पार्ने ड्युको बियर होइन रेडबुललाई चाहिँ प्रतिबन्ध गरेर चाहिँ स्थानीय उत्पादन दही महीलाई प्रमोट गर्ने कार्यक्रम ल्याउनु भएको थियो।
हजुर,
त्यो कार्यक्रम कहाँ पुग्यो अलिकति प्रश्न पार्दिनँ। तपाईँ अब लिम्चुबुङ गाउँपालिका प्रवक्ता पनि हुन्छ।
सर्वप्रथम तपाईँलाई स्वागत छ लिम्चुबुङ गाउँपालिकामा। विशेष त अब वडा कार्यालयमा आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। यो ड्युकोको विषयमा चाहिँ अब हामीले छलफलको निकै छलफल पश्चात व्यापारीहरूसँग छलफल गरियो होइन। छलफल पश्चात हामीले निर्णय कार्यपालिकाले गरिसकेको अवस्था हो, त्यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ कार्यविधिहरू हामीले पास गरिसकेको अवस्था छ होइन। अहिले पूर्ण रूपमा हामीले बन्देजै रोक लगाएर कुनै पनि पसलको सामानहरू थुत्ने अवस्था चाहिँ गरेको त्यस्तो घटनाहरू चाहिँ त्यस्तो खालको चाहिँ एक्सनमा गएको अवस्था छैन होइन।
हजुर,
सामान्य व्यापारीहरूले ल्याउनु भएको नै छ, तर पनि अहिले पछिल्लो समयमा चाहिँ कस्तो छ भने टोल विकास आफै सक्रिय भएर अगाडि बढेको अवस्था छ होइन। कतिपय टोल विकासले चाहिँ आफ्नो स्थानीय उत्पादनलाई नै चाहिँ प्रमोट गर्नुपर्छ भनेर लागि परेको छ र त्यस्ता टोल विकासले निर्णय गरेर आफ्नो चाहिँ समुदायभित्र ड्युको साथै सिसाजन्य रक्सी पदार्थहरू
प्रमोट गर्ने। तर मैले हेर्दाखेरि त सामान्य रूपमा तपाईँहरूको यो प्रवेशद्वार मुर्गुजी हो, त्यो के अरे मात्रामा त घटेको पाएको छु र पसलहरू पनि थोरै थोरै मात्रामा राखेको देखेँ। यो एउटा पोजिटिभ भाइब्स हो, यो नेपालकै लागि एउटा नयाँ सन्देशमूलक हो। त्यो बाहेक मैले भर्खर स्थानीय व्यापारीहरूसँग कुरा बुझेँ, उहाँहरूले भन्नुहुन्छ यो ड्यु कोक बियर नबेची हाम्रो जीवन नै चल्दैन अरे। के व्यापार त्यसको मात्रै हुन्छ?
होइन, त्यस्तो छैन। उहाँहरूको चाहिँ अहिले कस्तो चाहिँ कुरा आएको छ भने व्यापारीबाट सिसाजन्य रक्सी पदार्थ चाहिँ बन्द गर्ने विषयमा हामी सहमति नै छौँ होइन। अलिकति यहाँ कुरा विभाजित सरकारको एकातिर ड्युकोक र सिसाजन्य रक्सीहरू सहित भन्ने सरकारको चाहिँ गाउँपालिका सरकारको कुरा छ।
गाउँपालिका सरकारको कुरा हो।
व्यापारीको कुरा चाहिँ होइन, रक्सी जति चाहिँ ठिक छ, सिसाजन्य रक्सीहरू बन्द गरौँ, ड्युकोक चाहिँ नगरौँ, त्यो रेडबुल होइन अनि ड्युकोक फेन्टाहरू चाहिँ नगरौँ भन्ने उहाँहरूको माग छ।
ल ठिक छ। त्यसो हो भने यहाँले यहाँ उदयपुर जिल्लाको लिम्चुम गाउँपालिकाको यो लिम्चुम गाउँपालिकामा चाहिँ त्यस्ता होटल व्यवसायहरू चाहिँ कति छन् त? त्यस्तो दर्ता भएका तपाईँहरूका होटल व्यवसायीहरू कति मात्रामा छन्? तपाईँ एउटा यो पालिकाको प्रवक्ता पनि हो,
हाम्रो 55वटा चाहिँ होटल पसल गाउँपालिकामा दर्ता भएको चाहिँ जानकारी छ होइन।
दर्ता छन्।
तर अब होटलकै रूपमा चाहिँ अलिक कम छ होइन। पसलसहित किराना पसल र होटल व्यावसायिक दर्ता गरेको चाहिँ होटलसहित सञ्चालन गर्ने गरी चाहिँ 34 हो कि 35वटा छ, ठ्याक्कै मैले त्यो चाहिँ
तर उहाँहरूलाई चेतना के होस् भने कि हिजो पनि हामी भातै खाएर बाँचेको, तर मान्छेको स्वास्थ्यमा प्रतिकूल असर पार्ने कोक, ड्यु, फेन्टा, बियर जसले सारी के अरे होइन पारिवारिक झगडा चढाउँछ, पैसा के अरे बाहिर निर्यात हुन्छ, आफ्नै स्वास्थ्यलाई सुगर, किडनी, प्रेसर असर पार्ने, त्यस्तो चाहिँ किन बेच्दैछ गाउँपालिका मान्छेले?
होइन, यस्तो छ। यसमा चाहिँ मुख्य कुरा सरकारको पहिलो प्राथमिकता नै यो ड्युकोक भन्दा पनि यहाँको जनताको स्वास्थ्यको चिन्ताको विषय हो होइन।
हो हो,
किनभने अब पछिल्लो समयमा धेरै चाहिँ तपाईँको सुगरको बिरामी हुने, प्रेसरको बिरामी हुने, यो सबै कुरा हेर्दाखेरि यो खानपानको मात्रा मिलाउन नजानेर नै हो भन्ने ठम्याइ हो होइन। र यो कुरालाई चाहिँ अलिकति धेरै केमिकल मिसिएको र त्यो ड्युकोकमा चाहिँ अब गुलियोको मात्रा, सुगरको मात्रा बढी भएको कारणले गर्दा जनतालाई निकै असर पारिरहेको अवस्था हुँदाखेरि त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा निषेध गरेर चाहिँ यहीँको स्थानीय उत्पादनलाई चाहिँ प्राथमिकता राख्नुपर्छ भन्ने हो होइन।
अगाडि बढ्ने कुरामा हुन्छ। उहाँहरूको भनाइ के छ भने विकल्प रूपमा चाहिँ गाउँपालिकाले के गर्दै हुन्छ त्यसो भए?
होइन, विकल्पको रूपमा
उहाँहरूलाई जस्तै व्यापारमा अहिले ड्यु कोक बन्द गरिदिने, त्यसको विकल्प के दिने हुन्छ? त्यो पनि एउटा बाटो देखाउनु पऱ्यो नि त पालिकाले।
होइन, ड्युकोकको हकमा त अब तपाईँको ड्युकोक खाने मान्छेले अब यहीँको चाहिँ गाई भैँसीको मही खाने, दही खाने होइन, दुध खाने, अब यतातिर चाहिँ रक्सीहरू बियरहरू खाने मान्छेले यहीँको अर्ग्यानिक लोकल रक्सी खाने, लोकल जाँड खाने होइन, छ्याङ भन्छ जाँड भन्छ, त्यो खाँदा पनि भयो नि त।
लोकल त्यसो त विकल्प। ल अर्को कुरा तपाईँले देखिरहेको, हामी पनि जिल्लामा बसेर हरेक पालिकाको वडाको रिपोर्टिङ गरिराख्दाखेरि बिक्री मात्रा र जनतामा सचेतता जागेर कम चाहिँ भएको छ, कम चाहिँ भएको छ।
त्यसरी गर्दा हो भने होइन कम भएको छ। म त के लाग्छ भने मैले अहिले यसो हेर्दा पनि तर धेरै मान्छेहरूले यहीँको तपाईँको जनप्रतिनिधिहरूले, यहीँको कर्मचारीहरूले पनि पहिले त्यत्रो धेरै बियरहरू खाने जति खाने हुन्थ्यो नि, उहाँहरूले त्यो छोड्नुभयो क्या, ताकि उहाँहरूले लोकलै खानुभयो।
हो,
उहाँहरूले लोकल खाइदिनु भयो भने बाहिरको कर्मचारी हुन्छ, पैसा जाँदैन दिन्छ मात्र।
जस मात्रा घट्या छ, यो बिक्री पत्रमा कम भएको छ, यसले सार्थकता पाउने हामीले पाएका छौँ,
मैले पूर्ण रूपमा चाहिँ बन्द भएको अवस्था छैन, क्रमिक रूपमा घट्दै गएको छ होइन।
तर क्रम चाहिँ घटेको छ।
तर घट्दै जाँदाखेरि यसले नतिजा राम्रै दिन्छ। जस्तो अहिले मैले भर्खरै भने यहीँ नजिकै टोल विकास छ, यहाँ यो चोक बजारभन्दा अलिक उतापट्टि गाईपुरको टोल विकास, त्यो टोल विकासले पूर्ण रूपमा बन्द गर्ने भनेर टोल विकासले आफैले निर्णय गर्यो क्या।
उहाँलाई म भेट्दैछु अहिले।
मानिलिउँ अब गाउँपालिकाको के छ भने त्यस्तरी टोल विकासले चाहिँ निर्णय गरिरहँदाखेरि कार्यान्वयनमा ल्यायो भने त्यस्ता टोल विकासलाई चाहिँ गाउँपालिकाले आगामी सालमा आवश्यक बजेट व्यवस्थापन गरेर हामीले पुरस्कार स्वरूप उहाँहरूलाई पुरस्कृत गर्ने होइन, उहाँहरूलाई चाहिँ अब नयाँ व्यवसाय सञ्चालन गर्न अथवा यहाँको स्थानीय उत्पादनको लागि हामीले पालिकाले चाहिँ लगानी गर्ने गर्दाखेरि यता टोल विकास पनि सक्रिय रूपमा लाग्छ होइन, र जुन उद्देश्यले चाहिँ त्यो उद्देश्य पनि पुरा हुने लाग्छ।
लाग्छ लेख्नु त। अन्तमा अहिले तपाईँ यो उदयपुर जिल्लाको लिम्चुम गाउँपालिकाको वार्ड नम्बर 3 को वडाध्यक्ष तथा यो लिम्चुम गाउँपालिकाको केन्द्र रहेको बाह्रको वडाध्यक्ष र पालिकाको प्रवक्ता पनि हुन्छ। यो भवन, पालिका भवन, यो वडा भवन चाहिँ कस्तो भवन हो, अहिले कस्तो कसको भवनमा बसिराख्नु छ र नयाँ भवन के हुँदैछ?
यो हाम्रो यो चाहिँ तत्काल गाविस हुँदैखेरि चाहिँ यो भवन बनेको हो। यो भवनमा योभन्दा अघिल्लो कार्यकालमा म वडा सदस्य थिएँ, त्यो कार्यकाल पनि यहीँबाट बित्यो। र सुरुमा गाउँपालिका स्थापना हुँदाखेरि पनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष यही भवनबाटै सेवा प्रवाह भयो। त्यो 5-6 महिना कति होइन, 8 महिना यहीँबाट सेवा प्रवाह भयो।
भनेपछि त यो त भवन त गाउँपालिका अध्यक्ष बन्न यहीँ आउनु परेछ, तपाईँको पनि लक्षण त्यस्तै देखेको छ। ल, एकदम शुभकामना छ। अहिले नयाँ भवन चाहिँ के हुँदैछ?
अनि अहिले चाहिँ हामीले यहाँ
यो तपाईँको आफ्नै पहिले तत्कालीन बाह्र गाविसको भवन हो।
तत्काल 12 गाविसको भवन हो, यसैबाट चाहिँ हामीले पहिलेको तत्काल हाम्रो पहिले सुरुमा चाहिँ गाउँपालिका सुनकोशी गाउँपालिका घोषणा हुने लगतै हामीले यही भवनबाट चाहिँ सेवा प्रवाह गरेका थियौँ। र अहिलेको भवन चाहिँ हामीले यहीँ नजिकै जग्गा लिएर यहीँ चाहिँ जग्गादाता कटकबहादुर खत्रीले जग्गा दिनुभएको छ।
त्यो कति लागतको, कसले कुन कन्स्ट्रक्सनले बनाउँछ, कहिलेदेखि सुरु भएको, कति बन्ने हो?
यसको ठ्याक्कै लागत हजुरको ठेक्का खुलेको 1 करोड 7 लाख कि कति छ होइन, त्यहाँ बोर्ड पनि छ, त्यो चाहिँ मैले हेर्नै पर्छ।
त्यो बोर्ड छ। कसले बनाएको यो कन्स्ट्रक्सन कहाँको,
यो हाम्रो विकास कन्स्ट्रक्सन
कहाँ हो? खटाङ बाँसबटे।
यहीँ बाँसबटेको रहेको छ।
यो कहिले सुरु भएको, कहिले अन्त्य हुने, कहिले यो वडा कार्यालय अर्को सालमा सरेकोमा भेट्नु भयो?
यो आर्थिक वर्षमा सम्पन्न हुने बहुवर्षीय योजना हो होइन। अहिले चाहिँ सबै तल्लो तला ढलान भएर वालहरू लागिसकेको छ, माथिल्लो तला पनि ढलान भएर वाल लाउने काम भइरहेछ। फिनिसिङ यसै वर्षमा पालिकाले
भनेपछि आर्थिक वर्ष 2082 सालको यो असार मसान्त आउँदा म अर्को भवनमा यहाँलाई देख्न पाउनेछु।
सम्भवतः सकिन्छ।
हस्, अन्तमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
लु।